नमस्कार, आज चाहिँ मैले EPS topic बुकको च्याप्टर 33 बाट वर्ड मिनिङ लिएर आएको छु। वर्ड मिनिङ सुरु गर्नुभन्दा अगाडि सबैले मेरो युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला। सब्सक्राइब गर्दाखेरि कतिको चाहिँ सिधै सब्सक्राइब नभएर साइन इन भन्ने अप्सन आउँछ। यस्तो अवस्थामा चाहिँ साइन इन गरेर सब्सक्राइब गर्दा पनि हुन्छ, तर भित्र पासवर्ड आइडी हाल्नुपर्ने अलिकति झ्याउलाग्दो काम हुने हुनाले त्यस्तो भयो भने माथि भिडियोको माथि मैले मार्क गरेर राखेको छु रातो गोलो बक्सभित्र रिङभित्र, यसमा चाहिँ यो ओपन एप भनेर आएको छ। यो ओपन एपमा क्लिक गर्नुभयो भने अनि सब्सक्राइबको अप्सन आउँछ, त्यहाँबाट सब्सक्राइब गर्नु मिल्छ। कतिले थाहा नहुन सक्छ, त्यही भएर म जानकारीको लागि बताइदिएको हुँ। त्यसपछि सब्सक्राइब गरेपछि मेरो भिडियोमा लाइक गर्ने अनि कमेन्ट गरेर सेयर पनि गरिदिनु होला। ल अब हामी ढिलो नगरी वर्ड मिनिङतिर जानेछौँ। 삼십삼과 송편을 만드는 체험도 할 수 있어요 भनेको छ। 33 पाठको सोङ्फ्यन बनाउने अनुभव पनि गर्न सकिन्छ भनेर भनेको छ। सोङ्फ्यन भनेको चाहिँ यहाँको छुसक भन्ने चाड हुन्छ। बाली उठाएपछि एउटा चाड, एकदम ठुलो चाड, भव्य चाड मनाउने चलन हुन्छ। त्यस बेला चाहिँ खाने एउटा परिकार हो। यो पिठो, चामलको पिठोहरू अरू के के परिकारहरू मिसाएर बनाउने यहाँ एउटा योमरी के भन्छ त्यस्तै, त्यो योमरी जस्तै खालको हुन्छ। एउटा राईस केकै भनौँ न, सोङ्फ्यन राईस केक भनेर बुझौँ। हेर्दा मोमो टाइपकै हुन्छ भने चाहिँ, तर यहाँ मोमो पनि हुन्छ भने चाहिँ, तर त्यो मोमो होइन, अर्कै हो। चेहम अथवा ख्याङहम दुइटै अनुभव। छुचुखादा अनुमान। खेवेगुल मारादा योजना भन्नु। 설날 कोरियन नयाँ वर्ष। 추석 बाली भित्राउने चाड, यही छुसकमै यो सोङ्फ्यन चाहिँ बनाएर खाने चलन हुन्छ है। 명절 चाडपर्व। 고향 जन्मथलो। 오랜만에 लामो समयपछि। 다녀오다 गएर आउनु। 떡국 पिठोबाट बनाएको एउटा सुप हुन्छ, तक हुन्छ, तक बनाएर त्यसलाई पिस पिस काटेर अनि पानीमा उमालेर खाने चलन हुन्छ। प्रत्येक नयाँ वर्षमा खाने चलन हुन्छ यो चाहिँ। 윷놀이 하다 त्रिपासा गेम खेल्ने जुन यो चाडको बेला, सलनालको बेला खेल्ने चलन हुन्छ। 세배 नयाँ वर्षको ढोक, नयाँ वर्षको बेला चाहिँ आफूभन्दा ठुलो मान्छेलाई ढोक्ने चलन हुन्छ, आफ्नो बुवा बाजे आमाहरूलाई। 세뱃돈 दक्षिणा, यो ढोक गरे बापत नेपालमा जस्तै दसैँमा दक्षिणा दिए जस्तै दक्षिणा दिने चलन हुन्छ, त्यसलाई 세뱃돈 भनिन्छ। 특별한 경험 विशेष अनुभव। 한복을 입다 कोरियन परम्परागत पोसाक हो यो चाहिँ है। नेपालको चाहिँ दौरा सुरुवाल भने जस्तै, तर नेपालको त प्रत्येक जात जातिको अलग अलगै हुन्छ, तर यहाँ चाहिँ एउटै मात्रै हुन्छ हानबोक। 세배하다 नयाँ वर्षको ढोक गर्नु। थक्तामुल हादा आशीर्वाद दिनु। थक्तामुल थोत्ता आशीर्वाद सुन्नु लिनु। 세뱃돈을 주다 दक्षिणा दिनु। 세뱃돈을 받다 दक्षिणा लिनु। 떡국을 먹다 떡국को सुप खानु। 윷놀이를 하다 त्रिपासा खेल्नु। यो 윷놀이 लेख्दा भए पनि मुनि छ फाचिम भए पनि उच्चारण 윷놀이 हुन्छ है। फाचिम छ लगतै पछाडिबाट न आयो भने उच्चारण चेन्ज भएर 윷놀이 न नै हुन्छ, दुइटै न न भनेर उच्चारण आउँछ है। 윷놀이를 하다। 당시 त्यस बेला। 당시의 상황 त्यो बेलाको परिस्थिति। 상태 अवस्था। 과거 भूत अथवा बितेको विगतको बारेमा। 추측 अनुमान। 지난주 गत हप्ता। 연휴 वार्षिक बिदा। खुल्सेयो तैत। ख्यङबोक्कुङ ख्यङबोक दरबार। 여러 가지 विभिन्न प्रकार। 행사 उत्सव। 전통놀이 परम्परागत खेल। 고향에 내려가다 जन्मस्थानमा जानु। 친척 집에 가다 आफन्तको घरमा जानु। 차례를 지내다 श्राद्ध गर्नु। छरादा ढोक गर्नु। 성묘하다 पुर्खाको च्यानमा प्रार्थना गर्नु। 송편을 만들다 सोङ्फ्यन बनाउनु। 보름달을 보다 पूर्ण गोलो चन्द्रमा हेर्नु। 소원을 빌다 कामना अथवा वरदान माग्नु, मेरो इच्छा पुरा होस् भनेर आफ्नो जुन इच्छा जाहेर गरेको हुन्छ त्यो इच्छा चाहिँ कामना गर्ने। मन्दिर, नेपालमा पनि मन्दिरमा, बौद्ध गुम्बामा, मस्जिदमा यसरी माग्ने चलन हुन्छ नि त। त्यस्तै फोरम दारुल फोदा कहाँ पुग्यो भने भइसक्यो। सुसिखादा तयार गर्नु अथवा परिवर्तन गर्नु। सागन घटना। हेन्जे इरनादा वर्तमानमा उत्पन्न हुनु। हानगुक छ तर उच्चारण हानकुक हुन्छ। हानकुक कन्सल कोरियन निर्माण कम्पनी। अन्त हानगुकै भन्दा पनि त्यति फरक पर्दैन बुझ्नु भने त, तर हानकुक भन्दा चाहिँ राम्रो प्योर उच्चारणको लागि चाहिँ। उन्दोङहादा व्यायाम अथवा खेल खेल्नु। छोदेरुल फात्ता निमन्त्रणा पाउनु। हाराबजी बाजे, बजी मात्रै भएछ बाजे है। हालमनी बोजू, हजुरबा हजुरमा पनि हजुरआमा पनि भन्ने चलन हुन्छ ठाउँअनुसार। अरुन्दुल वयस्क अथवा ठुला बडा, आफूभन्दा ठुला बडाहरू। छुल्गउन हारु रमाइलो एक दिन। सेहे नयाँ वर्ष। छङ्वल देवरुम नयाँ वर्षको पहिलो पूर्णिमा, त्यसलाई पनि एउटा चाडकै रूपमा मान्ने चलन हुन्छ। 5 प्रकारको खानेकुरा मिसाएर ओगोकफाक बनाएर खाने चलन हुन्छ। उम्न्यक कोरियन पात्रो। हनहे एक वर्ष। सिजाक खादा सुरु गर्नु। छुक्खा खादा बधाई दिनु। खिन्यम हादा सम्झनु अथवा मनाउनु। सेहे फोक मानी फादुसेयो भनेको नयाँ वर्षको शुभकामना भनेको ह्याप्पी न्यु इयर्स भन्दाखेरि फोक र उन दुइटै भाग्य। रानुन भन्ने अथवा भनिने। हिंसा ढोक अथवा अभिवादन। छत फोरुमदाल पहिलो पूर्णिमा भनेको पुरा पूर्ण पूर्णिमाको दिन एकदम गोलो पूर्णिमा हुन्छ, त्यसलाई छत फोरुमदाल भनिन्छ। तुदा उदाउनु, आँखा खोल्नु पनि हुन्छ है तुदाको। तुनुन्नाल उदाउने दिन। थासत काजी 5 प्रकारको। छिदा मिक्स गर्नु अथवा हार्नु पनि हुन्छ है, गेम खेल्दा हार्नेमा पनि हुन्छ। ओगोकपाप 5 थरी अन्नको खाना, यो चाहिँ यो फोरमदाल छौमल देवलरुमको दिन खाने खाना हो। नामुल गेडागुडीको टुसा पलाएको हुन्छ, त्यसलाई सुप बनाएर खाने चलन हुन्छ। अनि सुकाएर पनि खाने चलन हुन्छ, चटनी जस्तो पनि साँधेर पनि खाने चलन हुन्छ, विभिन्न तरिकाले खाने चलन हुन्छ। नामुल चाहिँ खास गरी भटमासको बढी खाने चलन हुन्छ। माल्लिँदा सुकाउनु। माल्लिन नामुल सुकाएको टुसा। ताङखोङ बदाम। होदु ओखर। कब्जिल, तर कप्चिल भन्ने चलन गर्छन् कोरियनहरूले, ब फाँसीमा आएर गर्दा पछाडि ज आएकोले गर्दा कप्चिल भन्छ भनेर चलन गर्छ, तर नेपालमा चाहिँ कब्जिल कब्जिल भनेर पढाइएको हुन्छ। बोक्रा। खेनगारु सुक्खा फल, जो बोक्रा कडा भएको सुक्खा फलहरूलाई खेनगारु भन्छ। जस्तै सुपारी, बदाम, ओखरहरूलाई चाहिँ खेनगारुको क्याटेगोरीमा पर्छ है। ताकताक खादा कडा हुनु। के मक्ता ढोकेर खानु। फुसुरम घाउ खटिरा। हानगावी छुसकको अर्को नाम, यो छुसककै अर्को नामलाई पनि हानगावी भनिन्छ है। हानगावी र छुसक भनेको एउटै है, फिसदनमाल हो है। खात्सुहाक नयाँ भित्राएको अन्न। साल चामल। छित्ता बनाउनु पकाउनु, खाना पकाउनु प्रयोग हुन्छ अनि बिल्डिङ बनाउनु पनि प्रयोग हुन्छ है। छित्ता भनेको कन्मरुल छित्ता र फाबुल छित्तामा प्रयोग हुन्छ। थेप्यो जगिन, ओहो मिस्टेक भएछ टाइपिङ। थेप्यो जगिन, थेप्यो जगिन अब चाहिँ सचिएछ है त। प्रमुख भन्ने हुन्छ है, अथवा प्रतिनिधि गर्ने भन्ने अर्थ आउँछ। खाङगाङसुले गोलो भएर नाच्ने एउटा नाच हो, फनफनी घुम्ने, हात समात्ने अनि गोलो हुने, चन्द्रमा पूर्ण चन्द्रमाको पनि एकदमै फुल चन्द्रमा पूर्णिमाको दिन चाहिँ चन्द्रमा हेर्दै हात समातेर, नेपालमा चाहिँ पूर्वतिर धान नाच नाचे जस्तै, पश्चिमतिर त थाहा नहोला, पूर्वतिर चाहिँ धान नाच हात समातेर नाच्ने चलन छ, त्यस्तै त्यस्तै पाराले हुन्छ। थाल आरे चन्द्रमाको मुनि। यसङ महिला। थङ्गुराके गोलबद्ध भएर। खुइछन्था बोरिङ हुनु, अल्छी लाग्नु। सोनुल छाप्ता हात समात्नु। नोरेरुल फुरुदा गीत गाउनु। फिङ्गुल फिङ्गुल गोलो गोलो भएर। होन्जा एक्लै। ख्वानगेप्ता सम्बन्ध नहुनु। चाल्ता छोटो हुनु।
मल्दा टाढा हुनु, फाल्लिदा बेचिनु, खिछाफ्यो रेलको टिकट, खोन्सथु कन्सर्ट, छुरो मुख्यतया, थुरगादा फर्केर जानु, थोरागादा फर्केर जानु, इसाहादा घर सर्नु, सोक्साङहादा चिन्ता लाग्नु, खोक्चाङहादाकै फेसितनमाल हो, ख्वाइल फलफुल, गदुनगत भित्राएको चिज, थदो माल्गो थल्दो माल्गो धेरै पनि होइन थोरै पनि होइन, हानगाविमान खातारा छुसक जस्तै मात्र होस्, खोत तुरुन्तै। ओके, यो वर्ड मिनिङले तपाईहरुले केही हेल्प हुन सक्छ भन्ने आशा गरेको छु। जाँदा जाँदै युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला अनि सेयर लाइक कमेन्ट पनि गरिदिनु होला। Thank you for watching. सबैलाई धन्यवाद।